नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ आजको ताजा मुख्य मुख्य समाचारहरू तेजु एक्टिभ युट्युब च्यानलबाट। आजको मुख्य समाचार सुरु गर्दैछौँ। 1. सरकार र संसद सम्बन्धी ताजा अवस्था। नेपालको राजनीतिक अवस्था अझै संवेदनशील देखिएको छ। सरकार र प्रमुख राजनीतिक दलहरूबीच आगामी निर्वाचन, सुशासन र आर्थिक सुरक्षाका विषयमा छलफल जारी छ। दलहरूका बीच सहमति खोज्ने प्रयास भइरहेको छ पनि राजनीतिक ध्रुवीकरण कम हुन सकेको छैन। 2. राजनीति। राजधानी काठमाडौँमा प्रदर्शन र राजनीतिक गतिविधि। काठमाडौँ सहितको केही स्थानमा विभिन्न समूहले राजनीतिक व्यवस्था, भ्रष्टाचार र राज्य प्रणालीको विषयमा प्रदर्शन गरिरहेका छन्। सुरक्षा र व्यवस्था कडा पारिएको छ। स्थिति नियन्त्रणमा रहेको प्रशासनले जनाएको छ। अर्थतन्त्र, महँगी र रोजगारीको चिन्ता। देशको अर्थतन्त्र हेर्दा महँगी, रोजगारीको अभाव र वैदेशिक रोजगारीका निर्भरता प्रमुख चुनौती बनेका छन्। सरकारले निजी क्षेत्रसँग सहकार्य गरेर उद्योग, पर्यटन र लगानी बढाउने नीति अघि सारेको जनाएका छन्। शिक्षा र युवा। शिक्षा क्षेत्रमा सुधारको माग बढ्दो छ। विशेष गरी सामाजिक सञ्जालमा युवाहरूको आवाज बलियो बन्दै गएको छ। युवावर्गले रोजगारीमुखी शिक्षा, सिपमूलक तालिम, पारदर्शिताको माग गरिरहेका छन्। अब तपाईँहरू सुन्दै हुनुहुन्छ विश्व समाचार। विश्व राजनीतिमा अहिले युद्ध, कूटनीतिक तनाव र आर्थिक प्रतिस्पर्धा मुख्य विषय बनेका छन्। ठूला राष्ट्रहरूबीच सुरक्षा, व्यापार, प्रभाव विस्तारलाई लिएर प्रतिस्पर्धा बढिरहेको छ। विश्वको अर्थतन्त्र अहिले विश्व बजारमा तेलको मूल्य, ब्याजदर, मुद्रास्फीतिले असर पारिरहेको छ। प्रविधि र सामाजिक सञ्जाल। प्रविधिको क्षेत्रमा कृत्रिम बुद्धिमत्ता, एआई, डिजिटल सुरक्षा र डेटा गोपनीयता विश्वव्यापी बहस विषय बनेको छ। सरकारहरू सामाजिक सञ्जाललाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा नयाँ नीति बनाउँदैछन्। स्वास्थ्य र वातावरण। विश्वभर जलवायु परिवर्तन र प्रदूषण स्वास्थ्य जोखिमप्रति चिन्ता बढ्दो छ। नेपालको पनि मौसम परिवर्तनले कृषि, स्वास्थ्य र जनजीवनमा असर गरिरहेको विज्ञहरू बताउँछन्। तपाईँहरूलाई धन्यवाद। यस्तै यस्तै समाचार सुन्न लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।